अब भिडियोमा भ्युजै आउँदैन, सब्सक्राइबर पनि घटेको घटेकै गर्छ, कसैले सपोर्टै गर्दैन। अब च्यानल खोलेको नि यत्रो समय भइसक्यो, मोनिटाइज धरी गर्न सकेको छैन, 1K धरी सब्सक्राइबर छैन, अब म छोडिदिन्छु भनेर हरेस खाएर चाहिँ प्लिज च्यानल नछोड्नु होला हैन। अनि फर्स्टमा hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आज चाहिँ एउटा कुरा तपाईँहरूको माझमा सेयर गर्दैछु। अनि सँगै युट्युब च्यानल खोलेको, अनि अब सँगै मेहनत गरौँ, सँगै सफल हौँ भनेर चाहिँ एउटा सल्लाहले एकै दिनमा च्यानल खोलेको मेरो साथी आशिष राई, अनि जसले चाहिँ युट्युब च्यानल फाइनली छोडिसकेको छ होइन चलाउन। प्लिज तपाईँहरूले चाहिँ यसरी नगर्नु होला। मैले उसलाई अझै पनि हौसला दिइराखेको छु, गर गर भनेर। अनि अहिले उसले गर्न सकिरहेको छैन, कारण उसँग मोबाइल छैन होइन, अहिले उसँग भ्लगिङको लागि मोबाइल पनि छैन। अनि यस्तो चाहिँ तपाईँहरूले पनि नगर्नु होला, किनभने म जस्तै सासाना युजरहरू कतिजना हुनुहुन्छ। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू मलाई सेयर गर्नुहोस्, म पनि सिक्छु तपाईँहरूबाट। मलाई आएको एक दुईवटा कुराहरू तपाईँहरूलाई भिडियोद्वारा सेयर गर्छु, तपाईँहरूलाई पनि धेरै हेल्प हुनसक्छ भनेर मैले चाहिँ यस्तो भिडियोहरू बनाइरहेको छु। नत्र भने म डेली भ्लग चाहिँ हाल्थेँ होइन। हुन त मेरो पनि ठुलो च्यानल छैन, भ्युजहरू जाँदैन, तपाईँ र म सेम सेम हो, सासानो युजरले सानो युजरले सपोर्ट गर्ने हो भनेर यसो तपाईँलाई एउटा हौसला मोटिभेसन दिनलाई चाहिँ एउटा भिडियो बनाइरहेको छु। अनि तपाईँहरूलाई म भन्छु होइन, अब सुरु सुरुमा यस्तै हो, च्यानल खोले पछाडि त सब्सक्राइबर त बढ्दै बढ्दैन, अनि सेयर गरेर सेयर गरेर बल्ल बल्ल अलिअलि सब्सक्राइबर बनाइन्छ, त्यो पनि उल्टै घट्दै पो जान्छ होइन, बढ्नु त होइन उल्टै घट्दै जान्छ। अनि धेरै मान्छेको अगाडि भिडियो बनाउने कन्फिडेन्स हुँदैन, लाज हुन्छ। अनि मरेर दुःख गरेर यसो सानोतिनो भिडियोहरू बनाएर हालिन्छ, मरिगए पनि भ्युज पनि जाँदैन, 100 भ्युज पनि कट्दैन होइन, भ्युज जाँदैन, एकातिर एकातिर सब्सक्राइबर बढ्नुको साटो उल्टै घट्छ। अनि अब वाच टाइम छैन, अनि उता च्यानल खोलेको डेटहरू 1 महिना ए 1 मन्थ 2 मन्थ 3 मन्थ हुँदै गएर 1 इयर कट्छ, तर पनि च्यानल मोनिटाइज गर्न सकिँदैन होइन। यो चाहिँ किन हुन्छ भन्दाखेरि एक आपसमा साथ सपोर्ट गरागर नभएर हो होइन। अनि सपोर्ट हुनु पर्यो, अरूबाट हौसला हुनु पर्यो, नत्र भने चाहिँ च्यानल खोलेको समय चाहिँ बित्दै बित्दै जान्छ, 1 वर्ष 2 वर्ष 6 महिना 7 महिना हुँदै जान्छ, तर च्यानल मोनिटाइज धरी गर्न सकिँदैन होइन। प्लिज त्यही भएर यस्तो चाहिँ गरागर नगरौँ, एकअर्कामा सपोर्ट गरागर गर्दै गरौँ, किनभने हरेकको सपना हुन्छ। मेरो पनि त एउटा सपना छ र मैले पनि च्यानल खोलेको, म पनि सफल हुन्छु, म पनि युट्युबबाट केही होस्, मेरो पनि केही गर्छु भनेर मैले पनि त खोलेको। मेरो जस्तै कति धेरै साथीहरूको सपना होला होइन। अनि सबैको सपना चाहिँ हामी आफू आफूमा साथ सपोर्ट भयो भने मात्रै पुरा हुनेछ होइन। अनि कतिपयले चाहिँ मलाई कमेन्टमा भन्नुभएको छ, अनि मेरो चाहिँ फोनै गतिलो छैन, अब फोन राम्रो भए पो भ्लग पनि बनाउनु क्वालिटी छैन, के गर्ने भन्नुभएको छ। हरेस नखानुहोस् होइन। अनि मैले पनि 6000को मोबाइल, सेकेन्ड ह्यान्ड मोबाइल 6000को किनेर 6000को मोबाइलदेखि भ्लगहरू सुरु गरेको हो। अनि एकदमै धेरै मेहनत गरेँ मैले पनि। अनि मैले पनि फोन किनेको धेरै भएको छैन। तपाईँलाई एउटा हौसला स्वरूप के भन्छु भन्दाखेरि मैले मेरो च्यानल मोनिटाइज गरेँ 6000कै फोनले, अनि 6000कै फोनले एडसेन्स पिनहरू प्राप्त गरेँ। त्यस पछाडि चाहिँ मैले एडसेन्स पिन पाएँ, मोनिटाइज गरेँ पछाडि 2-3 महिना काम गरेँ पछाडि चाहिँ मलाई एउटा आँट आयो, त्यही भएर मात्रै मैले पनि फोन लिएको होइन। अनि मेरो पनि एउटा फोन क्वालिटी अलिकति बढाउने सपना चाहिँ थियो, मेरो पनि पुरा भयो। अनि अहिले चाहिँ मैले फोन लिएको छु, तर पनि त्यो क्वालिटीले मात्रै हुने होइन होइन। अनि राम्रो कन्टेन्ट भयो भने, राम्रो तरिकाले चलायो भने अनि क्वालिटीले केही पनि फरक पार्छ जस्तो लाग्दैन। त्यही भएर मसँग चाहिँ गतिलै फोन छैन, अरूको आइफोन छ, सबैले आजकल भुराभुरीदेखि लिएर सबैले आइफोनबाट भ्लग बनाउँछ, मेरो त छैन, लाज हुन्छ अरूको अगाडि देखाउनु पनि, सबैको आइफोन छ अहिले जमाना भनेर हरेस नखानुहोस् होइन। अनि मलाई पनि त्यस्तै हुन्थ्यो पहिला पहिला, हुनु त अहिले पनि मेरो गतिलो फोन त छैन, तर पनि अनि त्यस्तो चाहिँ कसै कसैलाई हुनसक्छ, मलाई त्यस्तो भएको थियो, त्यही भएर त्यस्तो नहुनुहोस् होइन। मोबाइलले केही पनि फरक पर्दैन, अनि मेहनत गर्नुहोस्, एकअर्कामा साथ सपोर्ट गरागर गरौँ, त्यही भन्न चाहन्छु। यो युट्युबको अवार्डहरू जति पनि छ नि, यो हाम्रै लागि बनेको हो क्या, त्यो हामीले पनि प्राप्त गर्न सकिन्छ, पाउन सकिन्छ क्या, तर साथ सपोर्ट हुनु पर्यो अनि मेहनत गर्नुपर्छ होइन। भ्युज गएन, सब्सक्राइबर बढेन भनेर हरेस नखानु होला, हौसला चाहिँ पाउनु पर्यो। कसैले चाहिँ गर गर भनेर हौसला दियो भने चाहिँ गर्नु मजा आउँछ होइन। अनि त्यो सिल्भर प्ले बटन पनि हाम्रै लागि हो होइन, गोल्ड प्ले बटन पनि हाम्रै हो, डायमन्ड पनि हाम्रै हो, सबै हाम्रै लागि हो। तर हामीले मेहनत गऱ्यौँ र एक अर्कामा एक एक खुड्किला एक एक खुड्किला पार गर्नुमा चाहिँ हातेमालो गरियो भने चाहिँ त्यो सबै चिज पाइन्छ है, एक दिन अवश्य पाइन्छ। हाम्रै लागि हो होइन, हाम्रै लागि बनेर सब थोक बसेको छ। अनि मेहनत गर्नु पर्यो, त्यो ठाउँमा चाहिँ हामी पुग्नु पर्यो। तर साथ सपोर्ट गरागर भएन भने चाहिँ मैले भने त च्यानल मोनिटाइज गर्नै सकिँदैन। अनि बिचरा कतिपयको 6-7 महिना, कतिपयको 1 वर्षै पुगिसक्यो होला क्या च्यानल खोलेको, तर पनि मोनिटाइज गर्नु सक्नुभएको छैन होला, कतिपयको 2-3 वर्षै कटिसक्यो होला। त्यस्तो चाहिँ नहोस्। त्यही भएर प्लिज म के भन्न चाहन्छु भन्दाखेरि कमसेकम धेरै सपोर्ट गरागर गर्न नसकेको पनि 1000 सब्सक्राइबर पुऱ्याइदिउँ नयाँ साथीहरूलाई, म जस्तैलाई होइन। अनि मेरो चाहिँ पुगिसकेको छ, तपाईँहरूको माया साथ सपोर्टले गर्दा thank you so much भन्न चाहन्छु। अनि 1000 सब्सक्राइबर चाहिँ पुऱ्याइदिउँ, अनि वाच टाइमहरू पुऱ्याइदिउँ, अनि च्यानल मोनिटाइज गरेर एडसेन्स पिन चाहिँ हातमा ल्याइदिउँ क्या। त्यतिसम्म गरागर भइयो भने चाहिँ काम गर्न एकदमै धेरै मजा हुन्छ। कमसेकम त्यति चाहिँ गरिदिउँ होइन। च्यानल मोनिटाइज भएर एडसेन्स पिन पाएपछि चाहिँ काम गर्नु मजा आउँछ, ढुक्क हुन्छ। त्यतिसम्म चाहिँ सपोर्ट गराएर गरौँ होइन, धेरै नसके तापनि। अनि मैले पनि कतिपयको कमेन्ट हेरिरहेको हुन्छु, रिप्लाई नै गर्दैनौ, ब्याकै गरेको छैनौ भनेर कतिपयले भनिरहनु भएको देख्छु कमेन्टतिर। तर माफ गर्नु होला, मैले कतिपयको गर्न सकेको छुइनँ होइन, किनभने मेरो पनि अहिले अब व्यापारहरू लथालिङ्गै छ, घरमा पनि हेर्नै पर्यो, यता त्यता समस्या, मैले पनि बिहे गरिसकेको मान्छे, नानी छ होइन। अनि त्यही कारणले गर्दा कतिपयको चाहिँ कमेन्टहरू रिप्लाई गर्नु पाएको छुइनँ होला, त्यो मेरो गल्ती हो, अनि माफ गरिदिनु होला, मैले इग्नोर गरेको चाहिँ होइन। अनि तपाईँहरूले मेरो च्यानल ग्रो गरिदिइराख्नु भएको छ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, त्यो तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्दाखेरि, मेरो सब्सक्राइबर बढ्दाखेरि म जति खुसी हुन्छु नि, त्यति नै तपाईँहरू पनि खुसी बन्नुहुन्छ क्या। अनि मैले तपाईँहरूले सब्सक्राइबर ब्याक दिँदा होइन, भन्नुको मतलब मान्छेको मन एउटै हो, सेम फिलिङ्स हो क्या, सेम खुसी आउँछ क्या। जसरी तपाईँहरूले मलाई सब्सक्राइबर गर्दाखेरि म खुसी हुन्छु मेरो सब्सक्राइब गर्दा, त्यस्तै हो नि त तपाईँहरूलाई पनि मैले रिप्लाई सब्सक्राइबर ब्याक गर्दाखेरि होइन। अनि त्यो म पनि बुझ्छु। त्यही भएर मैले धेरैजनाको सब्सक्राइबरहरू ब्याक गरेको छु, कतिपयको गर्नु पाएको छुइनँ, साँच्चै नै माफ गरिदिनु होला। कतिपयले डेली भिडियो हेर्नुहुन्छ होला, त्यही डेली हेर्ने मान्छेको मैले कति कमेन्टहरू हेर्नु पाएको छुइनँ होला, देख्दिनँ होला, माफ गरिदिनु होला। त्यस्तो चाहिँ मिस्टेकले हुन्छ होइन। अनि सकेसम्म मैले पनि हेरिरहेको छु, एकअर्कामा सपोर्ट गरागर गर्नु नै पर्छ। म चाहिँ सधैँ यस्तो सम्बन्धी भिडियो बनाउँछु, अनि कति नै जान्ने बुझ्ने मान्छे जस्तो, अनि कति नै धेरै सब्सक्राइबर भएर कति नै अनि सफल भइसकेको व्यक्ति जस्तो भिडियोहरू बनाइरहेको हुन्छु। तर यस्तो भिडियो चाहिँ म किन बनाउँछु भन्दाखेरि हरेक दिन मेरो च्यानलमा नयाँ नयाँ म जस्तै सासानो युजरहरू जोडिनुहुन्छ, उहाँहरूले कमेन्ट गर्नुहुन्छ, मेरो सब्सक्राइबर बढाइदिनुहुन्छ। अनि मैले इग्नोर गर्ने कुरा त भएन नि त, मैले नत्र भने डेली भ्लग बनाइदिइरहन्थेँ, तपाईँहरूको कमेन्टै हेर्ने थिइनँ नि मैले। तर पनि उहाँहरूले पनि गरोस्, मेरो सब्सक्राइबर बढाइदिइराख्नु भएको छ, हौसला होस् भनेर मैले एक दुई दिन भ्लग ग्याप गरेर यसरी तपाईँहरूलाई यसो हल्का हौसला दिने खालको भिडियो बनाइदिएँ भने तपाईँहरूलाई मेरो कुरा मन पर्न सक्छ कतिपयलाई, अनि मन पराउनु भयो भने मलाई सिधै तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ। डेली तपाईँहरूको कमेन्टहरू इग्नोर गरेर तपाईँहरूलाई यसो हौसला दिने खालको भिडियो नबनाई डेली भ्लग बनाएर मात्र पनि भएन। अनि मैले एक दुईवटा कुराहरू यसरी सेयर गरेको तपाईँहरू कतिपयलाई मन पर्न सक्छ, मन पर्यो भने तपाईँहरूले त्यसै पनि मलाई माया गर्नुहुन्छ नि त, अनि त्यसरी पनि मलाई फाइदा छ। त्यही भएर पनि म यस्तो भिडियोहरू बनाउँछु, तपाईँहरूलाई सकभर हौसला दिने प्रयास गर्छु। किनभने मेरो साथीले फोन नभएको कारणले गर्दा च्यानल छोडो, क्वालिटी ठिकै आउँछ उसको, रेडमी खै कुन छ फोन होइन, 22,000मा किनेको फोन हो, तर धेरै पुरानो फोन हो क्या साथीको चाहिँ। अनि साथीले भन्छ अब क्वालिटी नै छैन, अब म बनाउँदिनँ, अब म छोडिदिन्छु भन्छ क्या। मैले चाहिँ भन्छु नछोड नछोड, गर न, मेहनत गर, फोनले केही फरक पर्दैन, साथ सपोर्ट पाइन्छ सबैको, मेहनत गर न भन्दा भन्दै मेरो साथी आशीले चाहिँ च्यानल छोडेको मलाई एकदमै दुःख लाग्छ। कारण ऊ आफूमा एकदमै ट्यालेन्ट मान्छे हो होइन, अनि पढाइ पनि राम्रो छ, +2 क्लियर गरेको छ, इङ्ग्लिसहरू अब केटो बोर्डिङ परेको हो 8-9 सम्म होइन, अनि फरर इङ्ग्लिस पनि हानिदिन्छ। ऊमा कन्टेन्ट क्रिएटर हो फेरि ऊ होइन, आफ्नै कन्सेप्टको भिडियोहरू ल्याउँथ्यो, एकदमै राम्रो भ्युजहरू पनि जान्थ्यो, तर उसले फाइनली छोडिसक्यो। अनि साह्रै राम्रो छ केटो होइन, एकदम ट्यालेन्ट, व्यवहारमा पनि राम्रो, त्यही भएर मैले चाहिँ गर है भनेको, उसले चाहिँ मोबाइलकै कारणले छोड्यो। तपाईँहरूलाई चाहिँ के भन्छु भने, अनि मेरो क्वालिटी छैन मोबाइलको, सबैले आइफोनबाट भिडियो बनाउँछ आजकलको जमानामा, सबैको अगाडि यस्तो फोनले भिडियो बनाउनु पनि मलाई लाज लाग्छ, मान्छेले के भन्यो सोचले। च्यानललाई चाहिँ नछोड्नुहोस् होइन, प्लिज त्यही भन्न चाहन्छु। किनभने सबैले मेहनत गर्नुपर्छ, सबै एक दिन सफल हुनुपर्छ। साँच्चै नै मजा आउँछ है च्यानल मोनिटाइज भएर एडसेन्स पिन आएपछि काम गर्नुलाई चाहिँ, कमसेकम त्यतिसम्म चाहिँ गरिदिउँ भने धेरै खुसी हुन्छन्। त्यही भएर यो मेरो कमेन्ट गर्नुहोस् मेरो भिडियोभरि, त्यही कमेन्टबाट तपाईँहरू साथी हुनुहोस्, जोडिनुहोस्, कमेन्टभित्रै रिप्लाई गरागर गरेर मैले नसके पनि तपाईँहरू पनि सब्सक्राइबर गरागर गर्नुहोस् होइन, अनि सब्सक्राइबर ब्याक गरागर गर्नुहोस्, भिडियो हेराएर गरौँ। मैले त धेरैले सपोर्ट गर्छु सकेसम्म साँच्चै भनेको, तर कतिको कमेन्ट इग्नोर गरे जस्तो भइरहेछ, किनभने त्यही त हेर्नु पाउँदिनँ, कति धेरै कमेन्टहरू आउँछ, अनि कतिको हेर्नु पाउँछु कतिको हेर्नु पाउँदिनँ, अनि सो सरी भन्न चाहन्छु, इग्नोर गरे जस्तो हुन्छ। अनि त्यही हो, म चाहिँ एकदमै लामो बोलिहाल्छु होइन। अनि अब लास्टमा के भन्छ भने त्यही हो, मेरो साथीले क्वालिटी छैन यता त्यता मोबाइल गतिलो छैन भनेर, अनि मैले हौसला दिँदा दिँदै पनि च्यानल छोड्यो। अनि मैले हौसला दिँदै दिँदै तपाईँहरूले पनि कतै त्यस्तो त सोचिरहनु भएको छैन भनेर मैले चाहिँ भनेको होइन। अनि क्वालिटी छैन भनेर नछोड्नु होला, भ्यू जाँदैन, सब्सक्राइबर छैन भनेर नछोड्नु होला। यस्तै हुन्छ क्या सुरुमा। किन भन्दाखेरि मैले हरेक भिडियोमा भन्छु, हाम्रो थोपडा चलेको छैन नि त, हामीलाई कसैले चिनेको छैन, अहिले हामीसँग गतिलो फोन छैन, अनि हाम्रो जति नै मेहनत गरेर बनाए पनि हाम्रो भिडियोमा भ्युज आउँदैन। किन भन्दाखेरि हामी सानो युजर हो नि त, सानो युजर, हाम्रो च्यानल कसैले चिनेकै हुँदैन, हाम्रो च्यानल कसैले देखेकै छैन, हामी पपुलर मान्छे होइन। तर त्यो च्यानल चिनाउने, आफू पपुलर हुने अनि च्यानललाई माथि पुर्याउने चाहिँ हाम्रै हातमा छ क्या, फेरि हामी सासानै युजरको हातमा छ। एक अर्कामा मिल्दै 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 गयो भने कति पनि लाग्दैन है। अनि च्यानल मोनिटाइज गर्नु, कमसेकम मोनिटाइजसम्म गरे पछाडि चाहिँ काम गर्नु मजा हुन्छ। त्यही भएर भनिहालेँ, सब्सक्राइबर घट्छ, भ्यू जाँदैन भनेर हरेस नखानु होला। मेरो पनि त कहाँ जान्छ, तपाईँले हेर्नु न हौ, जाँदै जाँदैन नि। तर आजकल अलिअलि सब्सक्राइबर चाहिँ बढिरहेको छ, कारण तपाईँहरूको माया साथ सपोर्ट हो। नयाँ नयाँ साथीहरू जोडिरहनुहुन्छ र मैले पनि सकेसम्म हौसला दिनु चाहिँ खोज्छु अनि यसो मोटिभेसन दिनु खोज्छु क्या म। तर म आफैले सक्दिनँ, किन भन्दाखेरि म पढाइ लेखाइ भएको मान्छे पनि परिनँ, आलु पानी 10मा 3 चोटि फेल भएको मान्छे परेँ, त्यही हो। अनि फेसबुकमा म एक्टिभै छुइनँ अहिले, नत्र भने तपाईँहरूसँग फेसबुकमा पनि यसो कुराकानी गर्थेँ। जेस मेरो टिकटक चाहिँ छ, टिकटकमा चाहिँ तपाईँहरू फ्रेन्ड बन्न सक्नुहुनेछ, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु होइन। अनि म टिकटकमा लाइभ पनि आउँछु कहिलेकाहीँ, अब युट्युबमा पनि लाइभ आउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो साथीहरूले, युट्युबमा पनि म लाइभ आउने प्रयास गरिरहेको छु होइन। मनमा लागेको कुराहरू सरर कमेन्टमा छोड्नु होला तपाईँहरूले। अनि त्यही हो, खुसी रहनु होला, धेरै धेरै हौसला छ तपाईँहरूलाई, मबाट चाहिँ शुभकामना पनि छ। मेहनत गर्नु, अब हाम्रो थोपडा नचलिन्जेलसम्म यस्तै हो, थोपडा चल्नु पऱ्यो, भ्युज जानु पऱ्यो, सब्सक्राइबर बढ्नु पऱ्यो होइन। अन्तिममा भन्छु, सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला सबै। त्यस्तो गरागर गइयो भने चाहिँ मनमुटाव पनि हुन्छ अनि च्यानलै बढ्दैन। त्यही भएको कारणले गर्दाखेरि मजाले गर्नुहोस्, भइरहेको छ, च्यानल चेकिङ गरिबस्नु होला बिच बिचमा होइन। त्यही भन्न चाहन्छु, राम्रो भइरहेको छ, राम्रो गर्दै लानुहोस् अनि एक दिन सँगै सफल हुनुपर्छ। 2 दिनको जिन्दगी हो, एक मुठी सास हो। मैले त साँच्चै आँखाले देखेको त सब्सक्राइब ब्याक गरिहाल्छु तपाईँहरूलाई, किन भन्दाखेरि एक दिन मैले तपाईँहरूलाई एउटा सब्सक्राइबर ब्याक गर्दा मेरो न मोबाइल बिग्रिन्छ न मेरो हातमा ठेला उठ्छ, के छ र, गरिदिन्छु। तपाईँहरूको भिडियो हेरिदिँदैमा झन् तपाईँहरूको च्यानल सब्सक्राइब गरेर मैले तपाईँहरूको भिडियोहरू हेरेँ भने त्यहाँबाट एक दुईवटा कुराहरू सिक्छु नि त म, अरूको भिडियोबाटै सिक्ने हो। त्यही भन्दै अनि अन्तिममा चाहिँ तपाईँहरूसँग अब बिदा हुन चाहन्छु म होइन। भोलिको भ्लगमा भेट्नेछौँ, भिडियोमा कमेन्टहरू गर्नुहोला, एक आपसमा मिल्दै मिल्दै जाउँ, के के बोल्छु बोल्छु अनि कति तपाईँहरूको चित्त नबुझ्दा कुरा गरेँ होला, कति तपाईँहरूको मन दुख्ने कुराहरू गरेको छैन, I'm so sorry, माफ गरिदिनु होला, आफ्नै भाइ दाइ साथी सम्झेर होइन। अनि एकअर्कामा मैले गलत बोलेको कुरालाई चाहिँ तिम्रो भएन है त्यो कुरा, यस्तो चाहिँ हो भनेर तपाईँहरूले मलाई सिकाउनु होला, सही बाटो देखाउनु होला। मैले पनि अलिअलि आएको तपाईँहरूले सिकाउने छु अनि यसरी नै मिलेजुली अघि जाउँ भनेर चाहिँ मैले आजको भिडियो बनाइदिएको हो। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू, अनि खुसी रहनु होला, भोलिको भ्लगमा भेट्नेछौँ। डेली तपाईँहरूले पनि भिडियो हाल्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भिडियोमा भेट्नेछु। हस्त नमस्ते, thank you so much सबै मेरो युट्युब फ्यामिलीहरूलाई। हस्त।